हरेक राइडरको एउटा सपना हुन्छ, एकचोटि रियल इन्डुरो ट्र्याक एक्सपिरियन्स गर्ने। तर त्यो ट्र्याक जब तपाईँको अगाडि आउँछ, लग्स, मड, डाउनहिल, ऱ्याम्प अनि राइडरहरू लडिरहेको देखिन्छ नि, you start questioning yourself के साँच्ची म तयार छु त यो ट्र्याक एक्सपिरियन्स गर्नको लागि? म चाँगुनारायणबाट निस्किँदा खासमा म ट्र्याक जित्न होइन, आफूलाई जित्न जाँदै थिएँ होइन। लाइफमा ट्र्याकको एक्सपिरियन्स चाहिँ यो पहिलो पटक हुँदै थियो। एन्ड बाटोमा मन्दिर देखेँ होइन। अनेस्टली सिनेमेटिक सर्टभन्दा बढी प्रोटेक्सन चाहिएको थियो मलाई।
मन्दिरको दर्शन गरौँ गाइज है। हे भगवान्, केही नहोस्, मजाले ट्र्याकको एक्सपिरियन्स गर्न पाऊँ, चोटपटक केही नलागोस्।
अनि दर्शन गरेर निक्लेँ म।
खासमा अहिले म टौडा आइपुगेँ क्या होइन। अनि टौडा आइपुगिन गर्दै गर्दा आउँदै सरी टौडा आइपुग्दै गर्दा म नर्भस भइरहेको छु गाइज, कसम भन्नुपर्दा होइन। यो मैले हुन त इन्ड्युरो पहिला पनि चलाइसकेको छु अस्ति टेस्ट राइडको बेलामा होइन, तर टेस्ट राइडको बेलामा चलाएको र ट्र्याकको एक्सपिरियन्स त पुरै फरक हुन्छ नि त। सो त्यसको लागि चाहिँ म अलिकति नर्भस पनि भइरहेको छु।
टौडा पुग्दासम्म एक्साइटमेन्टभन्दा पनि डर बढी लागिरहेको थियो। इन्फ्लुएन्सरहरूको अर्ली ट्र्याक ट्रायल हेरेको थिएँ होइन, अनि इन्स्टाग्रामभरि आइरहेको थियो क्या। अनि एन्ड it look brutal क्या खासमा भन्ने हो भने, सब लडिरहेको थियो, सब के गरिरहेको थियो, कस्तो भइरहेको थियो होइन। अझ I have heard कि अब लाइक अलमोस्ट लाइक फेन्टै हुने टाइपको पनि भएको थियो क्या। सो डिफिकल्टी लेभल कति थियो होला?
यहाँबाट छिर्नुपर्ने रहेछ।
अनि when I went there
सही।
भन्दा पनि हात्तीबन पुग्दा अब एटमोस्फियर नै डिफ्रेन्ट थियो क्या त्यहाँको। अब कतिजना राइडर्सहरू लाइन्ड अप हुनुहुन्थ्यो, रजिस्ट्रेसन गर्ने ठाउँ एकदम फुल थियो। अनि some of the riders are like raving होइन, अब जानको लागि, ट्र्याक एक्सपिरियन्स गर्नको लागि। अनि ठ्याक्कै छिर्नुभन्दा अगाडि I स एम्बुलेन्स के, just beside that a rider maybe injured or something होइन।
सिट, भुलिसक्यो यार मान्छेहरू। सही। इन्डिरो
म त्यो देख्ने बित्तिकै एकदम ला सक भयो, अब के गर्न सकिन्छ भनेर होइन। एट that time मेरो कन्फिडेन्स 50%ले नै भाँच्यो होला क्या।
रजिस्ट्रेसन हान्नु पऱ्यो होला होइन। कहाँ हान्ने हो रजिस्ट्रेसन? हुन्छ होइन। यस्तो धेरै मान्छेहरू छ, भिड छ। अनि मलाई चाहिँ एमेच्योरको पऱ्यो होइन। I'm okay with this. यस्तो हुँदो रहेछ टक्क लगाएर फर्म चाहिँ ठ्याक्क लगाएर होइन, बवाल। सो इमर्जेन्सी नम्बर चाहिँ आफ्नो होइन, अर्काको लिनु रहेछ। सो मैले ड्याड मम दुइटैको नम्बर राख्नु पऱ्यो होइन। नम्बर राखिसकेको छु। अब भने चाहिँ ट्र्याककै एक्सपिरियन्स गर्नुपर्ने छ। ओहो के हो, पहिल्यै उडाउनु पर्दो रहेछ नि त, के हो यस्तो? I don't know. यहीँ रहेछ उडाउनु ठाउँ त। My goodness.
Mainly मैले अनि त्यस पछाडि ट्र्याक हेरेँ कि कस्तो रहेछ भनेर। अनि ट्र्याक स्टार्ट हुन्थ्यो एउटा ऱ्याम्पबाट क्या, अनि त्यस पछाडि आउँथ्यो डाउन हिल, अनि steep incline with the log क्या।
पुरा टक्क लगाएर ट्र्याक बाटोमा जाँदैछ। ओए दामी दामी
अनि त्यस पछाडि टाइट राइट टर्न थियो, राइट टर्न पनि राइट टर्न होइन, पुरा सर्कल नै गर्नु पर्थ्यो। अनि त्यस पछाडि फेरि एउटा लग, अनि त्यो लग कट्ने बित्तिकै 10 मिटर्स अगाडि अर्को लग फेरि होइन।
दामी दामी बवाल बवाल। जान्दैन मैले यसरी
अनि त्यो अर्को लग कटिसके पछाडि स्ट्रेट जे टर्न थियो क्या। अनि जे टर्न गरेर गइसके पछाडि स्लाइट लेफ्ट टर्न गर्ने बित्तिकै मडको स्ल्यास सेक्सन। अब त्यो मडको सिलेक्सन वाज खाल्टो टाइप होइन। अनि त्यस पछाडि चाहिँ त्यहाँबाट निक्लिनुको लागि पनि it's getting tricky kind of देखिन्थ्यो होइन। एन्ड then after त्यो मडको स्ल्यास कट्न पास छैन, we have a U-turn होइन। युटर्न स्टार्ट हुनुभन्दा अगाडि there were 12 or 16 tyres laid down होइन। अनि त्यसमाथि बाइक चलाउनु पर्ने। अनि त्यस पछाडि स्टोन सेक्सन है। अनि स्टोन सेक्सन भइसके पछाडि अनि फेरि एउटा हाम्रो यु सेपको टाइपको होइन, यु सेप भन्दा नि केलाई त्यो यस्तो सेपको चाहिँ ऱ्याम्प थियो। And then after right turn लिइसके पछाडि we have a narrow gap between logs जस्तो टाइपको थियो। अनि त्यस पछाडि डाउन हिलमा चाहिँ पुरा हाम्रो एस सेपको डाउन हिल थियो होइन। अनि डाउन हिल त्यहाँबाट फेरि तल पुग्दाखेरि एउटा लग राखिएको थियो। अनि लगबाट चाहिँ सिधा इन्क्लाइन गर्नुपर्ने थियो, हाम्रो पुरा हिल नै क्लाइम्ब गर्नु पऱ्यो। अनि त्यस पछाडि when we do the left turn, अनि लेफ्ट टर्न गरिसके पछाडि चाहिँ एउटा पन्ड जस्तो टाइपको थियो, त्यसमा चाहिँ ल्याडर जस्तो टाइपको बनाएको थियो, सिँढीहरू जस्तो। एन्ड त्यस पछाडि हामी पुग्थ्यौँ फिनिस लाइनमा। Okay,
सही हो, सही हो। ल
this is the track, overall track होइन। अब यो ट्र्याक त देखियो, ट्र्याक पनि बुझियो कस्तो रहेछ भनेर। पिपुल वर टकिङ होइन, अब आफ्नो फेलो फ्रेन्ड्सहरूलाई सिकाउँदै हुनुहुन्थ्यो, बुझाउँदै हुनुहुन्थ्यो कस्तो ट्र्याक छ, के ट्र्याक छ भनेर, those who have completed the task track होइन।
हिलोमा चिप्लो चढेर है प्रो राइडरहरू
अब पालो आयो हाम्रो केटाहरूको।
सही हो,
अब यहाँनिर चाहिँ ठ्याक्क मैले चिनेको केटाहरूमध्ये सुरज एन्ड आरुष होइन।
सही हो। ल ल ल, all the best, all the best. ए ल ल, ओहो खतरा हान्दियो त यार।
अब पहिला सुरज गयो अनि उसले चाहिँ कम्प्लिट गर्यो। नाउ मेरो फेरि कन्फिडेन्स लेभल अलिकति बढ्यो अनि आरुष गयो।
ए बवाल बवाल, ओए लडिहाल्यो। ओ नो म्यान, मलाई लागिरहेछ भएको त्यहाँ डर लाग्दो रहेछ। बवाल यार, त्यो मोरा त्यहाँ त्यो अड्कायो, लडायो।
त्यो मरा जाने बित्तिकै फर्स्ट लगमा नै लड्यो। अब फर्स्ट लगबाटै लडिसके पछाडि बाइक उठाउन सकेन या के भयो। अनि त्यस पछाडि फेरि यता स्टार्ट लाइनबाट अर्को एउटा राइडर गइसक्यो। अब चाहिँ कुरा के भयो भन्दाखेरि उसलाई चाहिँ त्यो ट्र्याकबाट डिस्क्वालिफाई गर्ने भयो, यता के कुरा भयो अनि उसलाई डिस्क्वालिफाई गरिदियो।
ओए
त्यो लडेपछि डिस्क्वालिफाई हुन्छ र आफूले गर्यो।
खोइ थाहा छैन मलाई। होइन उठाउनु पर्छ, आफूले उठायो भनेदेखि पाउँदैन, के अरे क्वालिफाइड हुन्छ। तिमीले प्रोमा हाल्यो क्या एमेचर हाल्यो? प्रो कि एमेचर हाल्यो?
म्याच त्यही त
ओ my God, ल
कस्तो उठाइरहेको थिएँ त म,
हो त्यसरी जानु पर्यो। ओए कहाँ हान्नु?
आफूले गर्यो।
सतीश ब्रो जानुभयो होइन,
अनि त्यस पछाडि मैले अब अर्को चिनेको भनेको सतीश ब्रो।
दामी हान्नुभयो क्या।
अनि सतीश ब्रोले बाइक लिनुभयो अनि त्यस पछाडि उहाँ जानुभयो। He completed the task track easily क्या, मजाले स्मुथली नै कटाउनु भयो। अनि then I start thinking if they can do it, why not me होइन।
ल
त्यो चाहिँ मेरो कन्फिडेन्स। अनि त्यस पछाडि I went for the bike होइन, अनि आस्क देम कि अब म ट्राई गर्छु भनेर। Okay, so point to be noted, म मेन त्यहाँनिर जानु भनेको चाहिँ रेस गर्न गएको होइन, गएको पनि थिएन। I was there for just the experience which every riders, every bike enthusiast person must have in their life भनेर चाहिँ म त्यहाँ गएको थिएँ। बाइक उठाएँ, रिस्टार्ट गरेँ।
ओहो बाबा हान्दै मैले ओइ लिएर आएको। Oh my goodness. Oh, Baba. Oh, my God. मैले त एक्सपेक्ट गरिरहेको थिएन यार, सक्यो यार, कसरी एकचोटि लड्यो। Oh my God. अझै पनि I am not believing myself कि मैले कम्प्लिट हानिदिएँ भनेर होइन।
3 minutes, 18 seconds and 48 milliseconds. My first track record of the day, of the life. Now I feel त्यस पछाडि म राइडर मात्र रहेन। I went to the track and supporter जसरी सपोर्ट गर्न थालेँ, रुटिङ गर्न थालेँ, अरूहरूलाई इन्करेज गर्न थालेँ। एन्ड मैले भने जस्तै दोस्रो लगको छेउमा बसेर चाहिँ I was encouraging Riders होइन to do the best tricks त्यस्तो टाइपको।
तपाईँलाई पेल्छ अनि ब्यालेन्स भइसक्छ।
अनि इभन दो 80% अफ राइडर्सहरूले कम्प्लिट गर्न सकेन होला यो ट्र्याकको कुरा भन्नुपर्दाखेरि, तर पनि उनीहरूले प्रयास गरे, मेबी नेक्स्ट टाइम.
ल
And difficulty level त्यही हो, हाम्रो 8 आउट अफ 10 थियो, त्यसले गर्दाखेरि पनि quite hard or complicated or tough job to complete the track, but उनीहरूले प्रयास गरे एन्ड that matters. Actually अब I have already told you कि म कुनै पनि ट्र्याक रेस जित्नको लागि गएको थिएन। मैले त्यो दिन ट्रफी पनि जितिनँ, तर मैले जितेँ त्यो डर,
यति भनेपछि यसरी जो त है केटाहरूलाई।
त्यो कन्फिडेन्स जुन मलाई एकदम आवश्यक थियो त्यो ट्र्याक गर्नको लागि। That is my achievement. And KTM नेपालले ट्र्याक मात्र बनाएन,
श्रेष्ठजी आउनुभएको छ।
त्यो ट्र्याकको एक्सपिरियन्स बनायो, त्यो मोमेन्ट बनायो, त्यो मेमोरी बनायो र मभित्र भएको त्यो ग्रोथ, त्यो कम्फर्ट जोनबाट बाहिर के हुन्छ भन्ने रिमाइन्ड गरायो।
सो हेर यहाँ मान्छेहरू यस्तो धेरै भिड छ। एक्चुली जान्छ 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 जान्छ।
And this was my first enduro track experience.
बाबा बाबा ल।
And thank you KTM Nepal for organizing this kind of event. And also I would like to thank Extreme Energy, जो चाहिँ हाम्रो KTM नेपालको स्पोन्सर थियो। It went so good and मलाई पनि एकदम मजा आयो होइन। So see you next time on next track भन्ने जस्तो लाग्छ। It will be an awesome if there is another kind of this event होइन इन नियर फ्युचर, अनि त्यहाँ पनि we might see each other or we can get along है त। So thank you so much guys, see you on another vlog. Bye bye.
ओए वाउ, कस्तो हाने यार, 30 सेकेन्ड लाग्यो होला यार। ल ऊ त्यही हो क्या। ए ल ल गयो यार, एक सर्टमै कट्यो यार त्यो त।
ल क्या घुमाएर आयो, कति फास्ट हो त्यो त। राजकुमार दाइले बिट हाने क्या हो है?
त्यहाँ एकछिन दौडाएको थियो।
अँ धरानबाट रे खोइ को हो?
धरानबाट।
यहाँनिर लग छ एउटा, यहीँ छ क्या। अँ ऊ
मिठो।
कडा कडा दामी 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 सयो बवाल। ल है हाम्रो प्रो राइडर सर जानु लाग्नु भएको छ है। ओ दाइ के छ?
के छ के छ?
ठिक छ दाइ यार।
आज आफू पनि हानिदिँदैछ। तपाईँ नहान्ने? ए नहान्ने यार।
ओ अनुज दाई, अनुज दाईलाई welcome to my vlog रे।
भाइ हान्ने हो?
मैले त हानिसकेँ दाइ।
ए हो र?
अँ
ए हो, कस्तो मजा आयो?
रमाइलो भयो यार मुटु।
सबले उडाइरहेको थियो, त्यसै उडाइदिएको।
अँ मैले अलिअलि उडाएँ, तर लास्ट धडक भएको थियो। ठिक छ दाइ,
कहिले याद तिमी चाहिँ
अघि आएको।
ल एकछिनमा भेटौँ ल।
ल ओके ओके,
के छ स्थिति अनि अब?
राम्रो रमाइलो छ ट्र्याक चाहिँ, सजिलो लाग्यो मलाई चाहिँ।
ए एकदम सजिलो।
पछि चाहिँ के सकिसकेपछि नसकिन्जेलसम्म त यस्तो डर लागिरहेको थियो, मुटु भाडा भाडा गरिरहेको थियो।
अनुप दाइ आउँछ अहिले 3-4 बजीतिर।
अहिले चाहिँ सके। धीरेनजी let's go.
यस्तै अर्काको भरमा
मैले हानिदिइसकेँ यार। म एमेचरमा हाने यार। धीरेन ल
हानिसक्यो हामीले।
म फर्स्टमा कसम मैले हानिसकेँ 3 मिनट 18 सेकेन्डमा, 3 मिनट्स 18 सेकेन्डमा।
पाइ त गफदिन्छ। सब कटाइदे,
यस
सकिन्छ। कस्तो छ यार ट्रेल?
It's quite पहिला च्यालेन्जिङै छ होइन, अलिकति गाह्रो चाहिँ यो सबभन्दा यो फर्स्ट इन्क्लाइनमा हो होइन। यसमा चाहिँ त्यो ठ्याक्क टर्न छ अनि त्यस पछाडि उकालो छ क्या। अनि टर्नसम्म चाहिँ मेक स्योर अलिकति स्लो गर्नु, जब टर्न लिइसके पछाडि चाहिँ you have to give throttle क्या, अनि त्यस पछाडि चाहिँ सकिन्छ मजाले, इजी छ।